म्याग्दीका कृषकलाई बर्खा लागे सँगै सुरु भयो आलु भित्र्याउने चटारो।
लगाएको आलु 2080 10 महिना 6 गते लगाएका थियौँ। त्यो आलु चाहिँ आज 2081 असार 16 गते हामीले त्यसलाई खनेर सङ्कलन गरेर अनि सबैजनाले बाँडियो।
म्याग्दीको उच्च पहाडी क्षेत्रका कृषकलाई बर्खे आलु भित्र्याउने चटारो छ। आलु म्याग्दीबाट निकासी हुने प्रमुख कृषि उपज हो। मनसुनी वर्षाले बाहिरै आलु कुहिन नदिन खनेर भित्र्याउन किसानलाई भ्याइ नभ्याइ भएको हो। यहाँका किसानले वर्षेनी हिउँदे र लेकमा बर्खे आलु खेती गर्दछन्। असारको पहिलो सातादेखि नै आलु भित्र्याउन उनीहरूले थालिसकेका छन्।
वर्ष नै यो पुर्खादेखि नै यो हाम्रो भुकभुके, थोत्नरी, मुसुङ भनेको आलु एरिया हुने नै क्षेत्र हो। र अहिले हामीलाई चाहिँ यो आलु गत साल राम्रो उत्पादन थियो भने अहिले चाहिँ यो खरिदी कारणले चाहिँ जति हामीले सोचेको थियौँ त्यति चाहिँ उत्पादन चाहिँ भएको छैन। र यसको बजारीकरण पनि राम्रै हुन्छ। यो चाहिँ हाम्रो चाहिँ के छ यो आलुमा भन्ने क्रममा यो भुकभुके।